ल, प्रश्न नम्बर कतिमा? 12। प्रश्न नम्बर 12 मा कति अङ्कका लागि सोध्ने गर्दछ? लागि। यसमा निर्देशित रचना अन्तर्गतको बुँदाका आधारमा, बुँदा चाहिँ प्रश्नमा दिएको हुन्छ है, नमुना प्रश्नमा, इक्जामको प्रश्न पत्रमा बुँदा दिएको हुन्छ। तीमध्ये के भनेको छ? एउटा कथा, अर्को के भनेछ?
कथा जीवनी,
अप्सन गरेको छ, अर्को
जीवनी।
ल हेर्नुस् त, कथा र जीवनीबाट बीचमा अप्सन छ है, बाट कतिवटा? कुनै एउटा प्रश्न। यी दुईटा दुवै प्रश्नको उत्तर लेख्न म सिकाउँछु। यी दुईटा मध्ये कुनै एउटामा 100% के आउँछ तपाईँको फाइनल परीक्षामा आउने गर्दछ यी दुईटा मध्ये। त्यसै गरी अर्को हाम्रो के छ, एउटा खमा अप्सन, यो चाहिँ कमा सोध्छ भने प्रश्न नम्बर कतिको? 12 को। यो चाहिँ कतिमा सोध्छ? खमा सोध्ने गर्दछ। क र खमा यसरी सोध्छ। वाद विवाद, संवाद, मनोवाद, यी तीनवटाबाट एउटा प्रश्न के सोध्छ? 100% सोध्छ। अब यहाँ एउटा प्रश्न यी तीनवटा शीर्षकबाट अनि माथिको दुईटा शीर्षकबाट एकवटा। अब यी दुईटा सिक्नुपर्छ, यहाँ हामीले यी तीनवटा सिक्नुपर्छ। यी मध्ये दुईटा प्रश्न के गर्छ परीक्षामा सोध्छ, हामीलाई सोध्छ र यी दुई मध्ये हामीले कुनै एक प्रश्नको उत्तर लेख्नुपर्छ स्वयं है। यी दुईटा मध्ये एक प्रश्नको उत्तर लेखे बापत हामीले प्रश्न अनुसार सही उत्तर लेख्यो भने 4 अङ्क चाहिँ के हुन सक्छ, हामीलाई मिल्न सक्छ। यो चाहिँ हाम्रो नमुना प्रश्न पत्रको नमुना 12 नम्बरमा। जहिले पनि क्वेसन नम्बर 12 मा तपाईँको इक्जाममा पेपर हातमा पुग्ने बित्तिकै 12 मा यीबाट क्वेसनहरू सोध्ने गर्दछ। यतिवटा क्वेसन, कथा, जीवनी, वाद विवाद, संवाद, मनोवाद, यति 5वटा कुरा तपाईँहरूले सबै जान्यो भने, लेख्न जान्यो, यी कुराहरूलाई फर्मेट अनुसार बनाउन जान्यो भने 4 मार्क्स तपाईँहरूले मजाले के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। बुझ्यौ? ओके, बन्द।